सबै साथीहरूलाई म धेरै धेरै नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले यो भिडियोमा नेपाली अक्षर हैन कसरी राम्रो अथवा कलात्मक नेपाली अक्षर कसरी लेख्नुपर्छ, कसरी लेखिन्छ भनेर एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियो विशेषतः विद्यार्थी भाइ बहिनीहरूको लागि म बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ एउटा मैले साइन पेन लिएको छु हैन। अब कपी त चाहिन्छ अवश्य पनि। यो साइन पेन चाहिँ यस्तो छड्के निब भएको लिनुपर्छ हैन। यो छड्के निब भएको लिनुपर्छ अनि यसलाई चाहिँ यसरी है, यो निब छ नि, यो निब यसरी फर्काएर लेख्नुपर्छ। अब यो पहिला पहिला मैले सिक्दाखेरि क ख हैन अथवा यसलाई नेपाली सावाँ अक्षर भनिन्छ। नेपाली सावाँ अक्षरहरू सिक्दा चाहिँ मैले अथवा हामी सिक्दा कसरी सिकिन्थ्यो र अहिले कसरी सिकाउन गरिन्छ भन्ने कुरा पनि म तपाईहरुलाई सिकाउने छु। अब सुरु गरौँ है त। पहिला जुनसुकै अब अक्षरहरू लेख्दा स्ट्यान्डिङ लाइन अथवा त्यसको मेरुदण्ड नै लेख्नुपर्छ हैन, सिधा लेख्ने। अब यसलाई यस्तो यता लेख्ने अनि यहाँबाट यस्तरी घुमाइदिने र डिक्क। अब यो हामी सिक्दा यसलाई कपुरी क भनेर सिक्थ्यौँ भने अहिले आएर यो कलम क भएको छ हैन। अब त्यस्तै अब यो भयो खरायो ख हामी भन्थ्यौँ, अहिले पनि खरानी ख अथवा खरायो ख दुईटै भनिन्छ हैन। त्यस पछाडि आयो हामी गाई गोडे ग भन्थ्यौँ र अहिले गमला ग भनिन्छ हैन। हाम्रो पालामा यो घर जस्तो घ थियो, अहिले घडी घ भएको छ। अब त्यस पछाडि आउँछ यो चाहिँ नङ ङ भन्नुहोस् अथवा मास गेडी ङ भन्नुहोस् है। अनि आयो चरी चुच्चे च भनेर हामी पढ्थ्यौँ, अहिले पनि यो चरा च भयो हैन। त्यस पछाडि हामी चाहिँ छलाई छात्ते छ भनेर पढ्थ्यौँ कि। अब यो छात्ते छ लेख्दा चाहिँ अलिकति होस पुर्याउनु पर्छ, नत्र भए यो घ पनि बन्न सक्छ हैन, यो घ जस्तै बन्न सक्छ, तर यो छ अलिकति म नजिकै ल्याउँछु है, यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। छ भएन। अब आयो डाडु ज अथवा अहिले हामी डाडु ज भन्थ्यौँ हैन पहिला। त्यसको लागि चाहिँ यस्तो थोरै धर्का तान्ने अनि यबाट डाडुको मुख जस्तो घुमाइदिने डाडु ज, अहिले जराए ज भएको छ हैन। त्यस पछाडि आयो झ। झको लागि चाहिँ पहिला यस्तो भ लेख्ने कि, अनि भको तलबाट यस्तो घुमाइदिएपछि यो खुट्टा झारे झ भनेर हामी पढ्थ्यौँ, अहिले झन्डा झ भएको छ भने झ दुई खालले लेखिन्छ है हाम्रो नेपाली अक्षरमा। एउटा चाहिँ यस्तरी लेखिन्छ, यो पनि झ नै हो। अनि त्यस पछाडि एकदम कम प्रयोग हुने अल्फाबेट अथवा अक्षर भनेको यहाँ हो। यो गोरुसिंगे यहाँ भनेर हामी पढ्ने गर्थ्यौँ त्यो बेला। अब त्यस पछाडि आयो ओटकाटे ट, टलाई हामी ओटकाटे ट भन्थ्यौँ, अहिले टपरी ट। त्यस्तै अब अर्को ठलाई हामी ओट मिलायो ठ भन्थ्यौँ, अहिले ठडेउरो ठ। त्यस पछाडि हामी डलाई चाहिँ डाङडुङ्गे ड भन्थ्यौँ, अहिले के भनिन्छ? डमरू ड हैन। अनि त्यस पछाडि हामीले चाहिँ कुकुर पुछ्रे ढ भन्थ्यौँ कि, कुकुरको पुच्छर जस्तो देखिन, अहिले चाहिँ ढकनी ढ भयो। अनि त्यस पछाडि तिन धड्के अण हैन, यस्तो यो पनि यो झ जस्तै माथि झ जस्तै अण पनि दुई खाले लेखिन्छ है नेपाली अक्षर लेख्दाखेरि। ल तिन धर्के अण। अब तराजु त, यो त अहिले र पहिले उस्तै त नै भन्थ्यो हैन। पहिला हामी सिक्दाखेरि अब यसलाई चाहिँ थलाई चाहिँ थर्की थ भनेर पढ्थ्यौँ, अहिले थर्मस थ भयो। त्यस्तै दलाई चाहिँ हामीले पढ्दाखेरि दगुरो द भन्थ्यौँ, अहिले के भनिन्छ? दैलो द हैन। अब हामीले धलाई चाहिँ धनुष ध नै भन्थ्यौँ र अहिले पनि मैले बुझेँ जानेअनुसार यो धनुष धनै हो। अनि त्यस पछाडि आयो न। नलाई चाहिँ हामी निङ्रो मुन्टे न भनेर पढ्थ्यौँ भने अहिले पनि निङ्रो मुन्टे न नै भनिन्छ हैन। अब प आयो। पलाई चाहिँ हामी पाटी जस्तो देखिनु भएकोले पाटी प भन्थ्यौँ र अहिले चाहिँ परेवा प। अब छोरी बोक्यो फ, फ चाहिँ हामी छोरी बोक्यो फ भन्थ्यौँ, त्यसको लागि प नै लेख्ने। पले चाहिँ पछाडि छोरी बोकेको हुनाले छोरी बोक्यो फ भन्थ्यौँ होइन, अहिले फलफुल फ। अब हामी बाटुलो बाटुलो ब भनेर पढ्थ्यौँ भने अहिले के हो? बल ब होइन। अनि त्यस पछाडि आउँछ हामीले भलाई भक्कारी भ भन्थ्यौँ कि अहिले भकुन्डो भ। त्यस पछाडि आयो म। मलाई हामी राम्रो म भन्थ्यौँ, अहिले मकै म। त्यस पछाडि ये आउँछ। ये चाहिँ अब नर्मल हामी बुढो ये पनि भन्थ्यौँ अथवा बुढो जे पनि भन्थ्यौँ होइन, अहिले चाहिँ यज्ञ य। अनि त्यस पछाडि आउँछ र। रलाई चाहिँ हामी खाँबो जस्तो देखिनु भएकोले यसलाई खाँबे र भन्थ्यौँ, अहिले चाहिँ रथ र भयो है। त्यस पछाडि आउँछ ल। ल चाहिँ हामी हात भाँच्यो ल भनेर पढ्थ्यौँ भने अहिले लहरा ल। त्यस पछाडि आउँछ व। वलाई हामी ताल थोप्ली व भन्थ्यौँ, यहाँ सानो थोप्लो पनि दिएर, तर अहिले चाहिँ वकिल व। अनि त्यस पछाडि अहिले हामी त्यसलाई तालव्य स भन्थ्यौँ भने अहिले यो पातलो स। अनि त्यस पछाडि हामी अर्को स, यसलाई ख पनि भनिन्छ होइन, तर यसलाई मूर्धन्य स भनेर पढ्थ्यौँ भने अहिले पेट चिरे स भएको छ। अनि त्यस पछाडि हामी दन्ते स भनेर यो पढ्थ्यौँ, यो मोटो स, अहिले मोटो स भएको छ। अनि त्यस पछाडि ह, हलाई चाहिँ हामी हली गोडे ह भन्थ्यौँ, अहिले हलो ह होइन। त्यस पछाडि छे आउँछ होइन। अब हामी छेलाई चाहिँ छेप्पारी छे भन्थ्यौँ, अहिले छेत्री छे भएको छ होइन। अनि त्यस पछाडि त्र, हामी चाहिँ तर्साउने त्र भन्थ्यौँ, अहिले के भन्छ? अहिले त्र नै हो। त्यस पछाडि हामी यसलाई ग्याठपर ज्ञा भनेर, ज्ञालाई चाहिँ हामी ग्याठपर ज्ञा भनेर पढ्थ्यौँ। त्यसको लागि चाहिँ एउटा डिको तान्ने अनि यस्तो यहीँबाट यस्तोरी जोड्ने, यो चाहिँ ज्ञा भनेर पढ्थ्यौँ भने अहिले चाहिँ यो ज्ञानी ज्ञा भएको छ। अलिकति बोल्दाखेरि जाँदा त्र र ज्ञा अलिकति नराम्रो भयो। म एकपटक त्र चाहिँ यस्तोरी लेख्दा चाहिँ राम्रो देखिन्छ होइन। अनि ज्ञाको लागि पनि फेरि यस्तरी लेख्यो भने ज्ञा राम्रो देखिन्छ। हस् त, यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू पनि यसरी नै आफ्नो हस्तलेखन कला अथवा ह्यान्ड राइटिङलाई विशेष गरी सुधार गरेर तपाईँहरूले यो ह्यान्ड राइटिङ हस्तकला लेखन सुधार गर्नुहोला। म सबै भाइ बहिनीहरूलाई धेरै धेरै माया, धेरै धेरै शुभकामना दिन चाहन्छु। ह्यान्ड राइटिङ राम्रो भयो भने हामीलाई लेखन कला लेख्दै जाँदा झन् धेरै मजा आउँछ, रमाइलो लाग्छ होइन। लेखन कला पनि एउटा कला हो, लेख्ने कला पनि एउटा कलाकारले लेख्ने कला नै हो। यसो भन्दै म तपाईँहरूलाई पुनः योभन्दा पनि धेरै राम्रो अक्षर लेख्नुहोस्, हस्तलेखन कला अझ राम्रो बनाउनुहोस् होइन, यो शुभकामना दिन चाहन्छु। र यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। नमस्कार।